सहकारी ठगी प्रकरणमा मुछिएर फरार रहेका गीतेन्द्र बहादुर राई अर्थात् जीबी राई मलेसियामा लोकेट भएको गृहमन्त्री रवि लामिछानेको भनाई अहिले चर्चामा रहेको छ। तर गृहमन्त्रीले बोलेको यो कुरो नयाँ भने होइन। 2 महिना पहिले नै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले जीबी राईको लोकेसन दिइसकेका थिए। बरु मन्त्री लामिछानेको भनाइले के चाहिँ खुलासा भएको छ भने सरकारले 2 महिनासम्म जीबी राईलाई नेपाल ल्याउन सकेको छैन अथवा ल्याउन चाहेको छैन। जीबी राईको लोकेसन पत्ता लागेको तर ल्याउन नसकिएको विषयमा असार 6 गते चितवनमा गृहमन्त्री लामिछानेले पत्रकारहरूसँग के भनेका थिए त्यो पनि हेरौँ। सहकारी जीबी राई प्रकरणमा तपाईहरूले प्रश्न गर्ने ठाउँ राखिराख्नु, जीबी राईलाई हामी पक्रेर देखाउँछौँ, प्रश्न सबै एकैचोटि नसोध्नुहोस्, पछि पछि पनि बाँकी राखिराख्नुहोस् है भन्नुभएको थियो। अब कहिलेसम्म पर्खनु पर्ने हो पत्रकारहरूले प्रश्न गरेका छन्। गृहमन्त्रीले भनेका छन्, यो अनुसन्धानको विषयमा हामीले निरन्तर काम गरेर धेरै नजिक आएका छौँ। यो बीचमा 2 पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दर्गी सन्धि नभएका कारणले गर्दाखेरि अहिले अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समस्या र समय लागेको छ, तर नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरी नै रहेका छौँ र मैले भनिहाले तपाईहरूले नतिजा पाउनुहुन्छ। पत्रकारले फेरि भनेका छन्, मलेसियाबाट राजकुमार चेपाङ त यहाँ गैँडाको खाक तस्करीमा ल्याइयो भने जीबी राईलाई ल्याउन किन गाह्रो छ? गृहमन्त्री लामिछानेले भनेका छन्, विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बसिरहनु भएको होला, यहाँको लिगल स्ट्याटस लगायत दुई देश बीचका समझदारीका कारणहरू हुन्छन्। यावत कारणहरूले गर्दा हो, तर हामीले लोकेट गरेका छौँ, हामी कोसिस गरिरहेका छौँ। यसैबीच संसदीय समितिमा आइजिपीले पनि भनेका थिए, रवि लामिछाने 2080 फागुन 23 मा उपप्रधान तथा गृहमन्त्री बने। त्यसअघि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएकै बेला प्रहरीले मलेसियामा जीबी राईलाई लोकेट गरेको थियो। उनलाई नेपाल ल्याउन मात्र बाँकी थियो। ठिक त्यही बेला सत्ता गठबन्धन फेरियो। नारायण काजी गृहबाट हटेर परराष्ट्रमा गए भने गृह मन्त्रालयको जिम्मेदारी रविले सम्हालेका छन्। नारायण काजी श्रेष्ठकै पालामा जीबी राई मलेसियामा लोकेट भएको तथ्यलाई प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले यसअघि नै जस्टिफाई गरिसकेका छन्। चैत 14 गते संसदीय समितिमा जवाफ दिन उपस्थित भएका आइजिपी कुँवरले जीबी राई मलेसियामा रहेको बताएका थिए। कुँवरले यस्तो बताएको 2 महिनापछि असार 6 गते गृहमन्त्री लामिछानेले सोही पुरानै कुरा बताएका हुन्। त्यसबेला आइजिपीको पनि कुरा उही नै थियो। मलेसियासँग सुपुर्दर्गी सन्धि नभएकाले जीबी राईलाई ल्याउन सकिएन। अझ आइजिपीले त मलेसियन सरकारले असहयोग गरेको संकेत समेत दिएका थिए। संसदीय समितिमा 2 महिना अघि आइजिपीले कुँवरले भनेका थिए, उनकै शब्दमा यस्तो रहेको छ। सूर्यदर्शन सहकारीका 5 जना मान्छे थुनामा छन् भने 15 जना फरार रहेका छन्। त्यसमध्ये जीबी राई इस्यु अहिले उठेको छ। जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील रहेका छौँ, किनभने सबै इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गर्यौं, रेड कर्नर नोटिस जारी गर्यौं र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले मलेसियामा नै छ भन्छौँ। अब हामीसँग सुपुर्दर्गी सन्धि छैन, त्यो कन्डिसन छ। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो वैदेशिक अधिकार प्रयोग गर्नेदेखि डिपोर्ट गर्ने हकमा यसले काम गर्छ, त्यो हो भने। तर यति हुँदाहुँदै पनि सुपुर्दर्गी रिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भन्यौँ। हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यो पठायौँ। अहिले त्यहाँको गृह मन्त्रालयमा गएर बसेको छ। तर यति हुँदाहुँदै पनि मलेसियन सरकार बाध्य छैन। रेड कर्नर नोटिस, सुपुर्दर्गी सन्धि सबै हामीले प्रयोग गरेका छौँ। यति हुँदाहुँदै पनि मलेसियन सरकार सहमत भएन भने बाध्य हुँदैन। इन्टरपोलले ब्रिजिङ मात्रै गर्ने हो, फिर्ता पठाउन सक्दैन। त्यस कारणले यो जघन्य अपराध नभएको फाइनेन्सियल अपराध भएका कारणले ऊ बाध्य नभएको होला भन्ने छ। अझै पनि साइड बाड साइड मेरो तहबाट काम गर्दैछौँ। मेरो त्यहाँ समकालीन साथीहरू हुनुहुन्छ, तिनै मार्फत पनि हामीले लबिङ गर्दैछौँ। त्यहाँको एमबिसीले पनि लबिङ गरिरहेको छ र माननीय उप प्रधानमन्त्रीज्यू, पूर्व गृहमन्त्रीज्यूले पनि यसमा प्रयास गरिरहेको आभास हामीलाई भएको छ। यसैगरी संसदमा विश्वप्रकाश शर्माको पनि भाषण यस्तो रहेको छ। अब जीबी राईबारे गृहमन्त्रीको नयाँ भनाई र आइजिपीको पुरानो भनाई सुनिसकेपछि आइतबार संसदमा नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको पनि भनाई हामीले उनकै शब्दमा सुनौ। गत असार 6 गते माननीय गृहमन्त्रीज्यूले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सेफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जीबी राईको लोकेसन पत्ता लागिसकेको छ। Point to be noted. एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेका बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ। सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीले चाहिँ गोप्य सूचना राजपत्रमा प्रकाशित गर्न बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानमा रहेका गृहमन्त्रीले गिरफ्तार गर्नुहुन्छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने के यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? देशलाई जीबीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल दुई पक्षीय वार्ता हुने हो। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, सरकारले पक्रिनै चाहेन, पक्रिन चाहेको भए र यतिका समय किन लाग्छ? लोकेसन पत्ता लागिसकेपछि पनि मलेसियाको सरकारसँग समन्वय गरेर पक्रिन 4 दिन किन लाग्छ? गृहमन्त्रीज्यूले भन्नुभएको छ, मलेसिया सरकारसँग सुपुर्दगी सन्धि नभएका कारण जीबी राईलाई ल्याउन कठिनाई भएको हो। यो म मान्छु, सही हो, कठिन छ, तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन, तर 4 लाख भन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जुन ऐन छ त्यसले 12(1) मा मागपत्र सम्बन्धी व्यवस्था रहेको छ। त्यसले भन्छ, कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनीतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पर्ची जायज गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। त्यस्तै 13(1) को बीले भन्छ, त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ ऊ आ ऊ केही नगरिकन गृहमन्त्रीजीले सरकारले गम्भीरतापूर्वक पहल गर्नुपर्थ्यो। म प्रधानमन्त्री समक्ष ध्यान आकर्षण गराउन चाहन्छु, सरकारले यस सम्बन्धमा अविलम्ब कदम चाल्नुपर्छ। सरकारलाई सजिलो होस् भनेर म एउटा सुझाव राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री भएका बेलामा पनि मलेसियासँग नेपालको सुपुर्दगी सन्धि थिएन, तर त्यसबेला चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। यो कुरा नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघ 16 गते। त्यति बेला प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रिया भन्दा पनि स्ट्यान्डबाजी भइरहेको छ। यसमा म दुख व्यक्त गर्न चाहन्छु। यसैगरी यसमा म नैतिकताको प्रश्न उठाउन चाहन्न। नैतिकताको प्रश्नले रामशरणलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला। संसदीय छानबिन समिति बनेपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला। म यो विषयमा जान्न चाहन्न, तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो।
आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। उनीहरूलाई रोकिँदै गर्दा भित्र चाहिँ डोर ग्याङका व्यक्तिहरूले चाहिँ भित्र इजलासमा बसेर सुनिरहेको देखिन्थ्यो। गृहमन्त्रीज्यूले जेठ 6 गते संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। उहाँले संसदमा उभिएर ठाडै झुट बोल्नुभएको थियो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना इन्सपेक्टरहरू सरुवा गरेको थियो। सूचीको 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 अनुसार सामान्यतया एक वर्षसम्म प्रहरीलाई सरुवा भएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। त्यहाँ कार्यरत हुनु भनेको विश्वकी चर्चित आपराधिक घटनाएँ भनेर पढेर दिन बिताउने होइन कि उनी अपराध अनुसन्धानमा सामेल थिए। संसारले जान्दछ। गृहमन्त्रीजी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो।